हेलो साथीहरू, आज पनि फेरि एउटा नयाँ जीकेको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। विगतमा सोधेका प्रश्न र सोध्न सक्ने एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, सबैभन्दा बढी डिम्याट खाता खुलिएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, त्यसैगरी गण्डकी प्रदेश भनेको छ अप्सनले। यसको सही एन्सर दिने प्रयास गर्नुहोस् त साथीहरू, सबैभन्दा बढी डिम्याट खाता खुलिएको प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बागमती प्रदेश है त। सबैभन्दा बढी डिम्याट खाता खुलेको प्रदेश कुन त? बागमती प्रदेश हो भने त्यसैगरी सबैभन्दा कम है त, सबैभन्दा कम डिम्याट खाता खोलेको प्रदेश कुन हो त? कर्णाली प्रदेश है त। त्यसैगरी प्रतिशतमा भन्नुपर्दा चाहिँ बागमती प्रदेशमा चाहिँ जम्मा 36.11% चाहिँ डिम्याट खाता खोलेको छ भने त्यसैगरी कर्णाली प्रदेशमा चाहिँ कति त साथीहरू? 2.61% डिम्याट खाता खोलेको छ है त। एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्ने प्रयास गर्नुहोस् है त, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। सबैभन्दा बढी डिम्याट खाता खुलेको प्रदेश कुन हो त? बागमती प्रदेश हो। प्रतिशतमा भन्नुपर्दा चाहिँ 36.11% रहेको छ भने त्यसैगरी सबैभन्दा कम डिम्याट खाता खुलेको प्रदेश कुन त? कर्णाली प्रदेश हो, जसमा चाहिँ 2.61% रहेको छ है त। ल, त्यसैगरी प्रश्न नम्बर 2 मा हेरौँ साथीहरू, पेरिस ओलम्पिक 2024 मा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देश कुन कुन हुन् त? स्वर्ण पदक भनेको चाहिँ गोल्ड मेडल जित्ने है त साथीहरू, नझुक्किनु होला। अप्सनमा रहेका छन् चीन र फ्रान्स, चीन र जापान, संयुक्त राज्य अमेरिका र चीन, त्यसैगरी स्पेन र जापान भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। पेरिस ओलम्पिक 2024 मा सबैभन्दा धेरै स्वर्ण पदक अथवा गोल्ड मेडल जित्ने दुई देश कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, संयुक्त राज्य अमेरिका र चीन हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, सबैभन्दा छिटो 100 विकेट लिनेमा सन्दीप लामिछाने संसारकै कतिौँ खेलाडी बनेका छन् त? अप्सनमा रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। सबैभन्दा छिटो 100 विकेट लिनेमा सन्दीप लामिछाने संसारकै कतिौँ खेलाडी बनेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, दोस्रो खेलाडी बनेका छन् है त संसारकै। त्यसैगरी पहिलोमा को छ भन्दाखेरि साथीहरू, पहिलोमा भनेका चाहिँ अफगानिस्तानका है त, अफगानिस्तानका को हुन् त? राशिद खान है त। अफगानिस्तानका को हुन् त? राशिद खान रहेका छन् भने दोस्रोमा चाहिँ नेपालका सन्दीप लामिछाने है त। ल, त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा आधिकारिक रूपमा दर्ता हुने तेस्रो सामाजिक सञ्जाल कुन हो त? अप्सनमा रहेका छन् भाइबर, विटक, टिकटक, त्यसैगरी ट्विटर भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। नेपालमा आधिकारिक रूपमा दर्ता हुने तेस्रो सामाजिक सञ्जाल कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, टिकटक हो, जुन चाहिँ कहिले भएको थियो त? 2081 कार्तिक 20 गते चाहिँ के त नेपालमा चाहिँ दर्ता भएको थियो है त। कहिले भयो त? 2081 कार्तिक 20 गते चाहिँ टिकटक चाहिँ नेपालमा दर्ता भएको थियो भने त्यसै गरी पहिलो भनेको चाहिँ भाइबर हो, जुन चाहिँ कहिले भयो त? 2080 फागुन कति गते त? 24 गते चाहिँ नेपालमा दर्ता भएको थियो है त। 2080 फागुन 24 गते दर्ता भएको थियो। त्यसै गरी दोस्रो भनेको चाहिँ विटक हो है त, यो चाहिँ दोस्रो भनेको चाहिँ विटक है त। ल, एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा आधिकारिक रूपमा दर्ता हुने तेस्रो सामाजिक सञ्जाल कुन हो? टिकटक हो, जुन चाहिँ कहिले भयो त? 2081 कार्तिक कति गते भयो त? 20 गते भएको थियो भने त्यसै गरी पहिलो भनेको भाइबर हो, 2080 फागुन कति गते त? 24 गते चाहिँ के त नेपालमा दर्ता भएको थियो त, फागुन 24 गते चाहिँ नेपालमा दर्ता भएको थियो। त्यसै गरी दोस्रो भनेको चाहिँ विटक है त, दोस्रो भनेको चाहिँ के त? विटक है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा हेरौँ, बिरुवाको कोष, तन्तु, पराग आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने प्रविधिलाई के भनिन्छ त? अप्सनमा रहेका छन् tissue culture, cloning culture, cell culture र बायोकल्चर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। बिरुवाको कोष, तन्तु, पराग आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने प्रविधिलाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, टिस्यु कल्चर भनिन्छ है त।
त्यसैगरी प्रश्न नम्बर 6 मा हेरौँ, इन्टरनेट पहुँचका लागि कति र्यामको आवश्यक पर्छ त? अप्सनमा रहेका छन् 30 MB, 31 MB, 32 MB, 33 MB भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, इन्टरनेट पहुँचका लागि कति र्यामको आवश्यक पर्छ त? र्यामको फुल फर्म भनेको चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी है त, ऱ्यान्डम एक्सेस मेमोरी। ल, यसको सही एन्सर भन्नुहोस् त साथीहरू, इन्टरनेट पहुँचका लागि कति र्यामको आवश्यक पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 32 MB को चाहिँ के त आवश्यक पर्दछ है त। त्यसैगरी प्रश्न नम्बर 7 मा हेरौँ, आणविक शक्तिका आविष्कारक को हुन् त? अप्सनमा रहेका छन् John Dalton, Albert Einstein, Guglielmo Marconi, Martin Cooper भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, आणविक शक्तिका आविष्कारक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जोन डाल्टन हुन् है त। आणविक शक्तिका आविष्कारक को हुन् त? जोन डाल्टन हुन् भने त्यसै गरी अल्बर्ट आइन्स्टाइनले चाहिँ के को आविष्कार गरेका थिए त? अणुबमको आविष्कार गरेका थिए है त। अणुबमको चाहिँ आविष्कार गरेका थिए भने त्यसै गरी गुग्लिमो मार्कोनीले के को त साथीहरू? रेडियोको आविष्कार गरेका थिए भने मार्टिन कुपरले के को? मोबाइल फोनको है त। मार्टिन कुपरले के को त? मोबाइल फोनको चाहिँ आविष्कार गरेका थिए है त। ल, एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। आणविक शक्तिका आविष्कारक को हुन् त? जोन डाल्टन हुन्। त्यसै गरी अल्बर्ट आइन्स्टाइनले चाहिँ अणुबमको आविष्कार गरेका थिए, अणुबमको चाहिँ आविष्कार गरेका थिए भने गुग्लिमो मार्कोनीले चाहिँ रेडियोको आविष्कार गरेका थिए। त्यसै गरी मार्टिन कुपरले चाहिँ के को त? मोबाइल फोनको चाहिँ के त आविष्कार गरेका थिए त। मोबाइल फोनको के त आविष्कार गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 8 मा हेरौँ, साप्टामा नेपालबाट कसले हस्ताक्षर गरे त? अप्सनमा रहेका छन् भेषबहादुर थापा, महेश आचार्य, श्यामकुमार चौधरी, महेन्द्र आचार्य भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, साप्टामा नेपालबाट कसले हस्ताक्षर गरे त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, महेश आचार्यले हस्ताक्षर गरेका थिए त। त्यसै गरी भेषबहादुरले चाहिँ केमा हस्ताक्षर गरेका थिए साथीहरू? साप्टा है त, SAFTA साप्टा। साप्टामा चाहिँ भेषबहादुर थापाले हस्ताक्षर गरेका थिए नेपालबाट। त्यसै गरी यो SAPTA साप्टामा चाहिँ कसले त? महेश आचार्यले चाहिँ हस्ताक्षर गरेका थिए त। यसमा नझुक्किनु होला है त, यो कहिलेकाहीँ साप्टा र साप्टामा चाहिँ प्रोनाउन्स गर्दाखेरि एउटै एउटै सुनिन्छ, एउटै एउटै सुन्ने पनि यसमा चाहिँ नझुक्किनु होला। त्यसै गरी प्रश्न नम्बर 9 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो त? अप्सनमा रहेका छन् शान्ति, समृद्धि, एकता र प्रगति भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, शान्तिको प्रतीक हो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा हेरौँ, घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित छ त? अप्सनमा रहेका छन् बझाङ, इलाम, दैलेख र मुगु भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मुगु जिल्लामा के छ त? प्रचलित रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 11 मा हेरौँ, डाक्टर तुलसी गिरीलाई देखाएको मध्ये कुन उपनामले चिनिन्छ त? अप्सनमा रहेका छन् स्वामी महाराज, धोकेबाज नेता र नेपाली राजनीतिका शकुनी, पञ्चायतको मलामी भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, डाक्टर तुलसी गिरीको उपनाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, धोकेबाज नेता है त। डाक्टर तुलसी गिरीलाई चाहिँ धोकेबाज नेताको नामले पनि चिन्ने गरिन्छ। त्यसै गरी स्वामी महाराजा भनेर चाहिँ रणबहादुर शाह है त। स्वामी महाराजा भनेर कसलाई त? रणबहादुर शाहलाई चाहिँ चिनिन्छ भने त्यसै गरी नेपाली राजनीतिका शकुनी भन्नाले चाहिँ श्रीकेश शाह है त, श्रीकेश शाह, श्रीकेश शाह है त। नेपाली राजनीतिका शकुनी भनेर चाहिँ कसलाई चिनिन्छ त? श्रीकेश शाहलाई चिनिन्छ भने त्यसै गरी पञ्चायतको मलामी भनेर चाहिँ कसलाई चिनिन्छ त? मरिचमान सिंहलाई त। मरिचमान सिंहलाई चाहिँ के त? मरिचमान सिंहलाई चाहिँ के त? पञ्चायतको मलामी भनेर चाहिँ चिनिन्छ है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। डाक्टर तुलसी गिरीलाई देखाएको मध्ये कुन उपनामले चिनिन्छ त? धोकेबाज नेताको नामले चाहिँ चिनिन्छ भने त्यसै गरी स्वामी महाराजा भन्नाले चाहिँ कसलाई त? रणबहादुर शाहलाई चाहिँ चिनिन्छ भने त्यसै गरी नेपाली राजनीतिका शकुनी भन्नाले चाहिँ श्रीकेश शाह है त, श्रीकेश शाहलाई चाहिँ चिनिन्छ भने पञ्चायतको मलामी भन्नाले चाहिँ कसलाई त? मरिचमान सिंहलाई त। मरिचमान सिंहलाई चाहिँ के त? मरिचमान सिंहलाई चाहिँ पञ्चायतको मलामीको नामले चाहिँ चिनिन्छ है त।
त्यसैगरी प्रश्न नम्बर 12 मा हेरौँ, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म कति देशले समर्थन जनाएका छन् त? अप्सनमा रहेका छन् 116, 115, 110, 120 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म कति देशले समर्थन जनाएका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 116 देशले चाहिँ समर्थन जनाएका छन् है त हालसम्म। त्यसैगरी प्रश्न नम्बर 13 मा हेर्नुहुन्छ भने दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने दोस्रो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् इटाली, जर्मन, जापान, अमेरिका भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने दोस्रो राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जर्मन हो है त। दोस्रो राष्ट्र कुन त? जर्मन हो भने त्यसै गरी साथीहरू पहिलो भनेको चाहिँ त, पहिलो भनेको कुन त? पहिलो भनेको चाहिँ इटाली हो भने अन्तिम भनेको चाहिँ जापान है त। अन्तिम भनेको कुन त? जापान है त। ल यसमा चाहिँ नझुकिनु होला, त्यही पनि फेरि एकचोटि मजाले ध्यान दिएर सुन्नुहोस् है त। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने दोस्रो राष्ट्र भनेको कुन त? जर्मनी हो। पहिलो भनेको चाहिँ कुन त? पहिलो भनेको चाहिँ इटाली। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त? अन्तिम भनेको चाहिँ जापान है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा हेरौँ, दुर्गम पशुपन्छीको सूची हुने रेड डाटा बुक कसले प्रकाशन गर्छ त? अप्सनमा रहेका छन् युएनइपी, डब्लुडब्लुएफ, आइयुसिएन र युनेस्को भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, दुर्गम पशुपन्छीको सूची हुने रेड डाटा बुक कसले प्रकाशन गर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, आइयुसिएनले के त प्रकाशन गर्छ है त। आजको भिडियोको अन्तिम प्रश्न 15 मा हेरौँ, नेपालको कुल भूभागको कति प्रतिशत भाग जमिनले ओगटेको छ त? अप्सनमा रहेका छन् 92.94%, 94.92%, त्यसै गरी 7.06%, त्यसै गरी 75% भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, नेपालको कुल भूभागको कति प्रतिशत भाग जमिनले ओगटेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 92.94% भाग जमिनले ओगटेको छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you so much है त।